ख्रिस्ट येशूमा ख्रिस्टीय अभिवादन, जय मसीह। दाजुभाइ दिदीबहिनीहरू, आज मैले बाइबलभित्र उल्लेख भएको 10वटा पर्वतहरूको विषयमा यो भिडियो तयार गरेको छु। आशा छ तपाईँले मन पराउनुहुनेछ र मलाई कमेन्ट गर्नुहुनेछ र मलाई तपाईँहरूले के गर्दाखेरि ठिक हुन्छ त्यो विषयमा तपाईँले मलाई सुझाव पनि दिनुहुनेछ। अब तपाईँहरूलाई म यो भिडियोमा जान अनुरोध गर्न चाहन्छु। आउनुहोस्, सबैभन्दा अघि हामी सिनै पर्वतको विषयमा कुरा गरौँ। यो त्यही पर्वत हो जहाँ मोशा 40 दिन 40 रात उपवासमा थिए र प्रार्थनामा थिए र त्यहाँ परमेश्वरसँग भेटघाट गरे र त्यहीँ नै मोशाले 10 आज्ञा प्राप्त गरेका थिए। अनि यो प्रस्थानको 19 र 20 पदमा तपाईँले पढ्न सक्नुहुन्छ। अब हामी करामेल पर्वतको बारेमा कुराकानी गर्नेछौँ। त्यसताका राजा अहाब र रानी जिजिबेलको शासन थियो अनि त्यसै समयमा बाल पूजा गर्ने भविष्यवक्ताहरूसँग एलियाको सामना भएको थियो अनि त्यहाँ परमेश्वरले स्वर्गबाट आगो पठाउनु भएको थियो र बलि स्वीकार गरिएको थियो। करामेल पर्वतको यो घटना 1 राजा 18:19-40 पढ्न सकिन्छ। नेबो पर्वत इजरायलको पश्चिमपट्टि यर्दन पारी पर्दछ। यहीँबाट मोशाले प्रतिज्ञाको देशलाई देखेका थिए र उनको मृत्यु त्यहीँ भएको थियो र त्यहीँ विश्राम लिएका थिए। यो घटना हामी व्यवस्थाको पुस्तकको 34 अध्यायको 1-5 पढ्न सक्छौँ। आउनुहोस्, अब हामी हेर्मोन पर्वतको विषयमा छलफल गरौँ। यो पर्वत इजरायलको उत्तरी सीमामा पर्दछ र यसको उचाइ 2800 मिटर रहेको छ अनि यस पर्वतमा हिउँ र शीत परिरहन्छ र यस विषयमा भजन सङ्ग्रह 133:3 हामी पढ्न सक्छौँ। यो जैतुन पर्वत हो। यहाँ प्रभु येशूले प्रार्थना गर्नुभएको थियो, भविष्यवाणी बोल्नुभएको थियो र यहीँबाट उहाँको स्वर्गारोहण भएको थियो। यसबारेमा हामी मत्ती 24:3 र प्रेरित 1:1-9 पढ्न सक्छौँ। अर्को महत्त्वपूर्ण पर्वतको नाम हो अरारत पर्वत। अनि यहाँ जल प्रलयपछि नोआको पानी जहाजले विश्राम लिएको भन्ने कथन छ र यो ज्वालामुखी पर्वत हो। यो पर्वत अर्मेनिया र टर्कीको सिमानामा पर्दछ र यसबारे उत्पत्ति 8:4 पढ्न सकिन्छ। परमेश्वरको आज्ञा बमोजिम मोशाले आफ्नो छोरा इसहाकलाई बलि चढाउन लगेको पर्वतको नाम थाहा छ? हो, त्यो पर्वतको नाम हो मोरिया पर्वत। मोशाको परीक्षण भएको यो पहाडको विषयमा उत्पत्ति 22:3 र 2 इतिहास 3:1 पढ्न पाइन्छ। आउनुहोस्, अब हामी ताबोर पर्वतको विषयमा कुराकानी गरौँ। यो त्यो पर्वत हो जहाँ प्रभु येशू आफ्ना चेलाहरू पत्रुस, याकुब र आफ्नो भाइ यूहन्नालाई लिएर प्रार्थनामा जानुभएको थियो। अनि उहाँ माथि बसेर प्रार्थना गर्दै गर्दा चेलाहरूले उहाँको रूप परिवर्तन भएको देखेका थिए। यसबारेमा हामी मत्ती 17:1-9 पढ्न सक्छौँ। अब हामी गेरिजिम पर्वतको विषयमा छलफल गर्नेछौँ। यो त्यो पर्वत हो जहाँ इजरायलीहरूले आशिषको घोषणा गरेका थिए र पछि गएर यसलाई सामरीहरूले आराधना गर्ने स्थलको रूपमा घोषणा गरे। यसबारेमा हामी व्यवस्थाको पुस्तकको 11:29 र यूहन्नाको पुस्तकको 4:20 पदमा पढ्न सक्छौँ। आउनुहोस्, अब हामी सियोन पर्वतको विषयमा कुराकानी गरौँ। सियोन पर्वत यरूशलेमको मुटुमा नै पर्दछ र यसलाई राजा दाउदको सहर भनेर पनि चिनिन्छ र परमेश्वरको वासस्थानको प्रतीकको रूपमा यसलाई चिनिन्छ। यहुदीहरू तथा क्रिस्चियनहरूको आत्मिक केन्द्रको रूपमा चिनिएको यस स्थानको विषयमा तपाईँहरूले भजन सङ्ग्रह 48:2 र हिब्रू 12:22मा पढ्न सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म धैर्यतापूर्वक हेर्नुभएको लागि तपाईँलाई धन्यवाद छ। फेरि पनि म यस्तै अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि म तपाईँहरूको भाइ जेम्स सामरिटनलाई बिदा दिनुहोस्। सालोम, जय मसीह।